नमस्ते, म डाक्टर दिपेन्द्र कार्की, मधुमेह तथा थाइरोइड हर्मोन रोगको विशेषज्ञ डाक्टर। आज फेरि अर्को एउटा इन्ट्रेस्टिङ टपिकको बारेमा चर्चा गर्न गइरहेको छु। यदि तपाईँ डायबिटिज अथवा मधुमेह रोग लागेको व्यक्ति हुनुहुन्छ भने कहिलेकाहीँ तपाईँले पनि आफ्नो लाइफ टाइममा एक्सपिरियन्स गर्नुभएको हुनसक्छ। ब्लड टेस्ट गर्दाखेरि चाहिँ फास्टिङ ब्लड सुगर चाहिँ अलि हाई आउने र पोस्ट प्रान्डियल अथवा खाना खाइसकेपछिको ब्लड सुगर चेक गर्दाखेरि कम आइदिने। त्यस्तो रिपोर्ट आउँदाखेरि कहिलेकाहीँ बिरामीहरू चाहिँ डाक्टर साहब, मेरो फास्टिङभन्दा पिपी कम आयो, यो चाहिँ ल्याबको एरर हो कि अथवा टेस्टको मिस्टेक हो कि भनेर कन्फ्युज हुनुहुन्छ र आउनुहुन्छ ओपिडीमा। कहिलेकाहीँ डायबिटिज भएको बिरामीमा यस्तो खालको रिपोर्ट आउन सक्छ जसमा चाहिँ फास्टिङ अलिक बढी देखिने र पिपी चाहिँ कम हुने, यो सम्भावना छ। यो चाहिँ ल्याबको मिस्टेक अथवा एरर भएर नहुन सक्छ। केही कारणवश कुनै कारणहरू छन् जसका कारणले यस्तो कुराहरू भइरहेका हुन्छ। यी कारणहरूको बारेमा म हजुरहरूलाई अलिकति जानकारी दिन्छु है त। पहिलो कुरा चाहिँ हामीले यदि इन्सुलिन लगाइरहेको छौँ अथवा ट्याब्लेट खाइरहेको छौँ सुगरको रोगलाई भने चाहिँ त्यो इन्सुलिन अथवा मुखले खाने ट्याब्लेटहरू चाहिँ यथेष्ट मात्रामा अथवा जति चाहिने हो त्यति मात्रामा चाहिँ शरीरमा जति चाहिन्छ सुगर कन्ट्रोल गर्नलाई त्यति हाम्रो डोज नपुगेको हुनसक्छ, जसको कारणले गर्दाखेरि चाहिँ सुगर बिहान फास्टिङमा चाहिँ अलिक बढी आउने, तर दिउँसोको टाइममा जुन हाम्रो इन्सुलिन अथवा ट्याब्लेट्सहरू हुन्छ त्यो ट्याब्लेटहरूले चाहिँ हामीलाई चाहिने मात्रामा त्यो पुग्छ र त्यसको कारणले गर्दाखेरि चाहिँ सुगर कन्ट्रोल भइरहेको हुनसक्छ। सो एउटा कारण त्यो हुनसक्छ। त्यस्तै अर्को कारण चाहिँ हामीले राति खाने बेलामा चाहिँ यदि थोरै मात्रामा खाना खाइदियौँ अथवा चाहिने मात्राभन्दा कम खाना खाइदिएको छ भने पनि त्यसको कारणले गर्दाखेरि राति को समय राति 12 बजे 1-2 बजे चाहिँ सुगर लो भइदिने र बिहानतिर चाहिँ सुगर हाई हुन सक्ने, त्यसको लागि काउन्टर रेगुलेटरी हर्मोन निस्किएर चाहिँ सुगर हाई भइदिएको हुनसक्छ। त्यो चाहिँ हाम्रो शरीरमा कहिलेकाहीँ हाम्रो दुईवटा इफेक्ट भन्छौँ, सोमोयागी र डाउन्स इफेक्ट भन्ने दुईवटा कन्डिसन हुन्छ जसमा चाहिँ यस्तो हुनसक्छ। जुन कन्डिसनमा चाहिँ रातिको 12-1 बजेतिर अथवा 2 बजेतिर चाहिँ सुगर लो भइदिने, जसको कारणले चाहिँ शरीरले सुगर लो भएको छ है भनेर सुगर बढाउनुपर्छ है भनेर बुझ्ने र काउन्टर रेगुलेटरी हर्मोनहरू उत्पादन गर्न खोज्छ र जसको कारणले चाहिँ सुगर बिहान फास्टिङकोमा चाहिँ हाई हुनसक्छ। त्यो काउन्टर रेगुलेटरी हर्मोन भनेको कोर्टिसोल हर्मोन अथवा चाहिँ ग्लुकागोन भन्ने हर्मोनहरू अथवा एपिनेफ्रिन भन्ने हर्मोनहरू शरीरले चाहिँ निकाल्छ, जसको कारणले बिहान फास्टिङमा चाहिँ सुगर बढ्न सक्छ। त्यस्तै यदि हामीले राति खानेकुरा चाहिँ कुनै दिन चाहिने भन्दा बढी खाइदिएको छौँ अथवा राति डिनर पनि गरिसक्यो फेरि राति 10-11 बजीतिर पनि फेरि हामीले खाना खाइदिएको छौँ भने चाहिँ बिहानतिर चाहिँ फास्टिङ सुगर बढी हुनसक्छ र नेक्स्ट डे हामीले नर्मली खानेकुरा जति खाइन्छ त्यति खाने, जसको कारणले पिपी फेरि एज युजुअल नर्मल हुने अथवा फास्टिङको भन्दा चाहिँ कम हुन सक्ने गर्छ। त्यस्तै यदि हामीलाई चाहिँ राति स्लिप डिस्टर्ब भएको छ, कुनै कारणले स्ट्रेस भएको छ होइन, निद्रा डिस्टर्ब भएको छ, त्यो दिन चाहिँ राति पेन भएको छ, तनावहरू छ, जिउमा दुखाइ छ, अलि सुत्न पाएको छैन भने चाहिँ त्यसको कारणले पनि स्ट्रेस यो फ्याक्टरले गर्दाखेरि काउन्टर रेगुलेटरी हर्मोनहरू चाहिँ निस्किन्छ, जसको कारणले गर्दा फेरि फास्टिङ हाई हुने र पिपी लो हुनसक्छ। त्यस्तै अब यदि हाम्रो फिजिकल एक्टिभिटिजहरू होइन, हामीले गर्ने एक्सर्साइजहरू नियमित जुन गरिराख्थ्यौँ त्यो नियमित एक्सर्साइजहरू केही हप्तादेखि छुटेको छ, हामीले एक्सर्साइजहरू गरेको छैन भने चाहिँ शरीरमा इन्सुलिन रेजिस्टेन्स डेभलप हुँदै जान सक्छ, जसको कारणले पनि पिपीभन्दा चाहिँ फास्टिङ बढी आउन सक्छ ब्लड सुगर चेक गर्दाखेरि। त्यस्तै अघि मैले भनेको जस्तो चाहिँ सोमोयागी अथवा डाउन्स इफेक्ट्सहरू, डाउन फेनोमिनन भन्ने हुन्छ, जुन भनेको चाहिँ राति 1-2 बजे चाहिँ कुनै कारणवश हामीले सपोज इन्सुलिन चाहिने भन्दा बढी लगाएको छ अथवा त्यो दिन खाना हामीले कम खाइदिएको छ भने चाहिँ सुगर राति घट्ने र त्यो काउन्टर रेगुलेटरी हर्मोन उत्पादन भएर चाहिँ बिहान फास्टिङको सुगर चाहिँ बढ्ने र पिपीको सुगर चाहिँ एज युजुअल नर्मल हुने। यी केही कारणहरू छन् जसको कारणले गर्दाखेरि चाहिँ फास्टिङ सुगर बढी हुने र पिपी कम हुन सक्छ। त्यस कारणले फास्टिङ हाई र पिपी लो हुँदैमा चाहिँ यो ल्याबको एरर भएको होइन, हाम्रो जीवनशैली अथवा हाम्रो ट्रिटमेन्टमा केही प्रब्लम भएको हुनसक्छ। त्यो हो भने चाहिँ आफ्नो एन्डोक्राइनोलोजिस्ट अथवा फिजिसियन डक्टरसँग चाहिँ परामर्श गरेर हजुरहरूले चाहिँ त्यसको समाधान गर्न सक्नुहुन्छ। धन्यवाद।